Everyone, welcome back my new day new vlog. So आज चाहिँ हामी दुईजना पारी जाँदैछौँ। के को लागि?
खोलीटार।
के को लागि जाँदैछौँ आज?
हामी चिकन चाउमिन बनाउनको लागि
चिकन लिनलाई सो दिदीले चाहिँ चिकन चाउमिनको लागि बन्दाकोपी र क्याप्सिकम
जाँदैछौँ। कस्तरी हेर्दै गयो।
ल्याइदिनु भएको थियो नि त। सो त्यही भएर हामी चाहिँ त्यसमा मिट लगाएर बनाउनु पर्यो भनेर जाँदैछौँ।
एकदम आज चाहिँ दामी बनाएर खाने हो होइन?
तर के अरे सोया ससेस चाहिँ छैन। सक्दो मिठो मिठोहरू चाहिँ उज्यालै पनि पकाएर खान मन चाहिँ पर्छ। मन परेर मात्र हुँदैन साथीहरू, सबै काम भ्याइवरी
घरको कामहरूले भ्याउनु पर्यो।
सबै गाउँघरको कामले भ्याउनुपर्छ अनि मात्र अन्तिममा पकाएर खाने हो। सो हामी चाहिँ जाँदैछौँ है त।
डाँडा काँडा देखाइदिनु न।
पारी जाँदैछौँ। हामीले सर्प यहीँ देखेको नि नानी, यहाँ देखिया हो।
अँ, यहाँ यति लामो गनुवाली सर्प थियो, यति लामो गाईचहरू, यति लामो थियो, यति लामो।
यहाँ देखेको नि राति। त्यो दिन चाहिँ मोबाइल पनि नल्याउनु पर्ने, बुद्धि पनि के भएको।
हो नि त। फेरि एकैचोटि मम्मीले ऊ भन्दा तर्साउनु भयो क्या।
तर होइन नानी, यहाँदेखि जहिले पनि छिर्छ अरे यता मासतिर हौ, त्यसो भन्दैन थियो अङ्कलले। हामी कुदेर डरले यहाँ पुगेको थियौँ। त्यही दिन चाहिँ मोबाइल नलिएको कि फेरि।
ऊ यहाँ परदेखि यहाँ पुगेको थियौँ हामी होइन?
धेरै पुगेको थियौँ साथी। हामी चाहिँ पुलमा आइपुग्यौँ है त। पर जङ्गल हेर्नुहोस् न, पुलमा आइपुग्यौँ। हाम्रो खोलाको अवस्था देखाइदिन्छु अब।
अब धेरै पानी छ गाइजहरू, के गर्नु र?
असार 30 गते गइसक्यो साथीहरू। हाम्रो खोलामा पानी कतिको धेरै छ।
आज मसान्त हो,
होइन नानी, 32को कि कतिको महिना छ अरे। हाम्रो खोलाको पानी हेर्नुहोस् त साथीहरू, हामी कसरी धान।
आज 30 गते हो।
30 गते 32को मन्थ छ अरे नि त। ल हेर्नुहोस् त साथीहरू, हाम्रो खोलामा कत्रो पानी।
कति धेरै पानी बगाउँछ होला साथीहरू, के गर्नु र?
आइयो बगाउँछ होला माथिल्लोपट्टि। आइयो
त्यहाँ पौडी खेल्नु भनेर भौडी बनाएको हेर्नु त गाइजहरू, पानीले त्यहाँ पौडी पुरेको, आमामामामामा पुरेर नि हैरान छ नि हो।
आइ यहाँ कहिले पौडी खेल्नु पर्ने अब।
खोइ
माथिको क्लाउडी देखाइदिउँ न यहाँनिर
खतरा देखिन्छ क्या होस्।
क्यामेरा। ल है साथीहरू, हामी चाहिँ चिकन ल्याउन लाग्यौँ। अब पर पुगेर म भ्लग गर्छु है त। अहिले बाटोमा जाँदैछौँ। फाइनली साथीहरू, हामी चाहिँ बारी आइपुग्यौँ दिवाको दोकानमा, मासु पसलमा। दिवा, मासु छ कि छैन?
दिवा त्यहाँ भिडियो बनाएको दिएर लजाइसक्नु भयो।
यो बिरालो हेर्नु न गाइस, मासु खाएर यस्तो भयो, तन्किँदैछ। ल दिवा, हामीलाई दिनुहोस् न चट्ट चिकन चाउमिन। चिकन चाउमिनको लागि 1 केजी राम्रो राम्रो काटेर दिनुहोस् त लु दिवा। साथीहरू, हामी चाहिँ पारी गएर पनि मासु लिएर पनि आयौँ। यो मासु चाहिँ चाउमिनमा लाउने खालको सानो सानो काटीवरी अब लिएको।
मासु ल्याउँदैछौँ है,
अब कति बजी बनाएर खाने हो?
यत्रो यत्रो मासु छ है,
1 केजी नि, तर सानो सानो पिस बनाएर होला धेरै देखिएको छ क्या। साथीहरू, हामी चाहिँ अब छिटो छिटो घर जान्छौँ, त्यस पछाडि बनाएर खान्छौँ।
बनाएर खान्छु। उता कहाँ गयो?
रात
ए कागती आयो, कहाँ गरे
कागती त अहिले त के अरे
कागती आयो, के के आयो भन्ने गाडी गयो गयो गयो।
कागती गयो। कागती त अहिले त हाम्रै घरमा छ कि, त्यो 12 मासे फल्छ कि यत्रो यत्रो भरे ओइ मिमासा भरे टिपीवरी काटेर।
एकदम यस्तो यस्तो रस आउँछ नि साथीहरू, आन्टीको घरमा यस्तो पटर आउँछ। त्यही त
ल है साथीहरू, रात पर्दैछ, कतिखेर बनाइ खान्छौँ है। मेरो क्यामेराले रात परेपछि राम्रो क्याप्चर पनि हान्दैन, लिँदैन।
यो रानी हो, सुकिगएको छ त नि, अनि सुकिगएको छ त नि यो त नि।
हेरौँ न पछाडि हाम्रो बडीगार्ड, हामी जहाँ जान्छौँ त्यहाँ हामीलाई अट्याच गर्छ भनेर के।
ओइ त भात खाने बेला कहाँ डुल्छ कि क्या हो नानी? आन्टी भात खाने बेला कता कता डुल्छ कि क्या हो यो त?
औ ए खान्छ मासु। यो पनि यस्तो छ गाइज, मासु भएको बेला मात्रै यस्तो छ नि त गाइज।
यत्रो भइसकेको छ गाई, अहिले अस्ति त यत्रो थियो।
मासु पकायो भनेपछि किचनको ढोकामा आएर बस्छ होइन, अरू सब्जी छ है भनेपछि सुक्खामा बरन्डामा गएर बस्छ, बोलाउँदा पनि आउँदैन, बोलाउँदा पनि आउँदैन। जनावर त यस्तो हुन्छ, मान्छे त झन्। लाग्यो। अब हामी माथिको क्लाउडी भ्यू देखाउँछु थोरै म। यस्तो छ है माथि आइतबारे।
हाम्रो गाउँतिरबाट त पहाड पनि दामी देखिन्छ, सहर पनि मजाले देखिन्छ रातितिर, एकदम खतरा हो।
रातितिर दामी देखिन्छ। अहिले यस्तो छ है हालत, हेरौँ न मासतिर यस्तो छ है त साथीहरू। ल हामी चाहिँ कतिखेर गएर पकाएर खाने हो र। यतिखेर त्यहाँ गयो भने कस्तो चिसो हुन्छ होला नि?
हुन्छ होला नि, माथि रमितिर शीतल जाडो पो होला, के को शीतल।
चिसो हुन्छ नि। ल साथीहरू फेरि पुलमै आइपुग्यौँ है त हामी। ल अब घर सर लाग्यो, घर सर पुगेर मात्रै क्लिक गरौँला, ढिलो भइसक्यो।
हरू हाम्रो आन्टीले।
मैले बन्दाकोपी पहिले काटिसकेँ होइन, तर मेरो मोबाइलको चाहिँ एकदम लाइट चाहिँ प्रब्लम छ है साथीहरू, लाइट चाहिँ एकदमै प्रब्लम छ। थुक्पा उसिनेको पनि बोइल गरिसक्यो अघि। अब क्याप्सिकमलाई काट्छु, बन्दाकोपी काटेँ। देखाउ यता नानी क्याप्सिकमलाई यसरी कट हानेर निकालिदिने हो। मैले फेरि यसरी यो चाहिँ क्याप्सिकम है त साथीहरू, क्याप्सिकम रातै परिसक्यो हो, कतिखेर बनाएर खाने हो र। यो पनि ठिकै छ। यता नुडल्सदेखि बोइल गरे हो, अब चाहिँ पाक्न पाक्न पनि आँटिसक्यो हो। अझ त रातै परिसक्यो, चिकन अझै तारिया छैन, रातभरि पकाएर खाने होला भुत जस्तो। जहिले यस्तै हुन्छ हामी चाहिँ, आगोमा बसी नसक्नु गर्मी छ यहाँ। मेरो चाहिँ साथीहरू यो के अरे क्यामेराको अलिकति प्रब्लम छ कि यो नाइटमा चाहिँ भिडियो गऱ्यो भने, भिडियो केही रेसिपी पकाएको केही गऱ्यो भने चाहिँ अलिक लाइटले क्लियर आउँदैन क्या। सो त्यो भएर मलाई उज्यालोमै गर्नु मनपर्छ, तर त्यस्तै ढिलो भइहाल्छ। अब म चिकन तार्नु आँटिया हो। यस्तो गर्मी छ फेरि, आमामा चुलामा बस्नुपर्छ, आमामामा अति।
ल फर्स्टमा चाहिँ अचार
साथीहरू हामीले चाहिँ बनाएको भिडियो गर्न पाएन, यति गर्मी थियो कि गाइस।
जोडी
अचार पनि
अनि
मैले चाहिँ माथि हालिदिनु यहाँ बिचमा अलिक।
अचार जोडी
मैले बनाएको अचारै गाइजहरू
हो र
नानी एक खुट्टा अलिकति त तेर्छ
हो त नि, हो कि होइन आन्टी भनिदिनु न।
पत्याएन।
हो
अचारको भाँडा चाहिँ यस्तो छ।
गाइस, उचाल्यौँ न थुक्पा। के गर्नु हो साथीहरू, हाम्रो त खालि भुत जस्तो राति मात्रै खुवाइ हुन्छ, अनुहार टल्केर पिलिट्टै पलाट्टै।
म चाहिँ खाँदिनँ भनेर सोचिरहेको थिएँ, रेसिपी यस्तो राम्रो देखेँ होइन,
कहाँ नखानु हौ गाइस, कहाँ नखानु।
ल मैले त घोली पनि सकेँ लु।
नखाइ त हुँदै नहुने भयो।
नानी अलिक यता देखाऊ है गाइस, अलिक यता आउनु, टेस्ट गरेर कस्तो हो के के थाहा छैन है गाइस। सेतो खालको चाउमिन नै गाइस, कलर बेकारको हो कि हामी ससेस बेकारको।
यो रोग नलाग्ने खालको होइन,
तर्सिन्छ होला हौ गाइस चाउमिनहरू देखेर पनि, सेतै सेतो छ होइन गाइस।
तर्सिँदैन।
अलिक यता आउन गाइस,
होइन त देखिएको पो सेतो त हौ, देख्दा
गाइजको फिला डढ्छ होला।
गाइस अलिक यता आउन, टेस्ट गरौँ नानीले,
पो सेतो देखिएको त।
ल
लु चियर्स।
ठोकौँ गाइस,
चेस।
खाए ल।
दामी भएछ,
हेर्दा त सेतै देखिन्छ कि तर टेस्ट चाहिँ टेस्ट कस्तो छ नानी?
किनेर खाएको भन्दा पनि मिठो भयो। र फेरि यसको रस देख्यो भने मान्छे बिहोस होला।
देखिँदैन हौ, क्यामेरा प्रब्लम छ मेरो।
कस्तो राम्रो नि
जस कागतीले चाहिँ काम दियो हामीलाई, किन्नु चाहिँ परेको छैन है गाइस, बाह्रमा चाहिँ कागती छ कि।
हिउँदो बर्खा हौ।
अलिक यता आउँ है गाइस, पिरामै बरु गाइसकै पिरामा चढौँ कि। नानी अनुहार देखाऊ,
कस्तो मिठो भयो हौ चाउमिन त आज त।
कत्रो गाँस लगाएको भन्छ होला मलाई त।
मलाई झन्
आफ्नै मुखमा हाल्ने हो के को अनि भने पनि नभने पनि।
तर क्याप्सिकम चाहिँ धेरै हुन्छ कि भनेर थोर चाहिँ भएछ।
अँ।
है नानी, त्यत्रो अमिलो हुँदैन।
थुक्पामा मैले चुक हालेको देख्नुभयो भने तर्सेर भाग्नुहुन्छ तपाईँ। मेरो स्कुलको साथीहरूलाई सोध्नु न, सबैभन्दा धेरै चुक कसले हाल्छ खाजा। मैले सिकाएको मेरो साथीहरूलाई चुक खानु, तपाईँलाई के थाहा।
तर यसरी घरमै बनाएर खानु नै राम्रो नि। अब फ्रेस पनि हुन्छ नि त, त्यो कहिले बासीहरू हुँदैन।
मिठो लाग्यो क्यारे।
आउन निरज खाने?
आऊ।
अनि आउनुहोस् न अनि।
मासु पनि खानु भाइ, मासु पनि खाने।
खानुहोस्, माग्नुहोस्, खानुहोस्।
यस्तो खाने भाइ, भयो यति। गिराज गाइसको खाने।
पकाएको रेसिपी लाउनु भनेको गर्मीले सकेन हो गाइस, रात पऱ्यो, त्यही माथि क्यामेरा ढिलो भयो, त्यही माथि राति भएपछि क्यामेराको प्रोग्राम हुन्छ।
ढिलो भइसकेको थियो।
तर खाएँ ल भनेको चाहिँ भिडियो लगायो नि नानी।
खाएर त भन्नै पर्यो।
खाएँ ल त भन्नै पर्ने है गाइस।
बजारमा खानु भने होइन, कति सयको हो यो। त्यो पनि क्या यत्रो मासु पाउँछ र, यो त सरी नै हो मासु त।
यतिलाई कति पर्छ र? 300? आउँदैन 300मा कहाँ आउँछ हौ अन्त।
300मा आउँदैन, मासु हुँदैन नि त यत्रो। 80 रुपियाँमा यति आउँदैन नि त नि। जान्नु एउटा